झापाको बिर्तामोडमा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ भने दुई दर्जन भन्दा बढ़ी घाइते भएका छन्। मृत्यु हुनेमा अर्जुनधारा 1 का नरेश थापा रहेका छन्। बालकका हत्यारालाई कारवाही गर्न माग गर्दै गरिएको प्रदर्शनपछि उत्पन्न तनाव कम गर्न कर्फ्यू जारी गरिएको छ। कर्फ्यू जारी हुँदा पनि प्रदर्शनकारीहरू भने सड़कमै रहेका छन्। प्रहरीले दर्जनौं राउण्ड हवाई फायर र अश्रु ग्यास प्रहार गरेको छ। जिल्ला प्रशासन कार्यालय झापाले मुक्ति चोकको आसपास 2 किलोमिटर क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरेको हो। पूर्वतर्फ बिर्तामोड बस पार्क छिर्ने बाटो, पश्चिममा चारपाने, उत्तरमा महानन्द चोक र दक्षिणतर्फ बिर्ता बजारलाई निषेधित क्षेत्र घोषणा गर्दै अर्को आदेश नभएसम्मका लागि कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। बिहानैदेखिको प्रदर्शन साम्य नभएपछि कर्फ्यू लगाए पनि अझै स्थिति नियन्त्रणमा आउन सकेको छैन। यसैबीच प्रदर्शनकारीहरूले बिर्तामोड स्थित सड़क विभागको यान्त्रिक कार्यालयमा आगजनी गरेका छन्। यस्तै बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटीको घरभित्र पसेर दुईवटा गाड़ी र एउटा मोटरसाइकल तोडफोड गरेका छन्। साथै घरको झ्यालका सिसा फुटाइएको छ। उता सशस्त्रका एसपी रमेश सुवेदीको टाउकोमा प्रदर्शनकारीले हानेको ढुङ्गाले लागेर उहाँ घाइते हुनुभएको छ। प्रहरीको प्रतिकारमा दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। एउटा एम्बुलेन्समा पनि तोडफोड भएको छ। प्रदर्शनकारीहरूले रिपोर्टिङमा खटेका संचारकर्मीमाथि पनि दुर्व्यवहार गरेका छन्। अर्जुनधारा नगरपालिका 11 का 11 वर्षीय लक्ष्मण शिवाकोटीको हत्यारालाई कारवाहीको माग गर्दै बिर्तामोडमा निकालिएको र्यालीमा प्रहरीले हस्तक्षेप गरेपछि तनाव भएको हो। लक्ष्मणको हत्या भएको एक महिना बित्नै लाग्दा पनि प्रशासनले हत्यारालाई पक्रिन नसकेको भन्दै परिवार, आफन्त र स्थानीयवासीले बिर्तामोड बजार बन्द गरेर र्याली निकालेका थिए। र्यालीमा प्रहरीले हस्तक्षेप गरेपछि ढुङ्गामुढा भएको थियो। गएको असोज 14 गते बिर्तामोड 5 पाथिभरा टोलमा रहेको सुरेश पोखरेलको घर गएका लक्ष्मणको शव चारपानेको ठाकुर मन्दिरदेखि 200 मिटर पूर्वको खाडीमा 15 गते भेटिएको थियो। मृतकका आफन्त र स्थानीय बासिन्दाले हत्यारा पत्ता लगाएर कारवाही गर्न माग गर्दै संघर्ष समिति नै बनाएर आन्दोलन गर्दै।